सम्पूर्णमा नमस्कार। यहाँ मेरो नाम चाहिँ अमृत राई।
नमस्ते, मेरो नाम चाहिँ रिदम पाण्डे। म धरान 5मा बस्छु। म 12 वर्ष हो।
हामी यो यस फेयर फुटबल कपमा आइरहँदाखेरि कस्तो फिल भइरहेछ आफूलाई?
मलाई एकदमै राम्रो फिल भइरहेछ, राम्रो एकाडेमीमा बस्दा।
सुरुमा त तिमी यहाँ कसरी जोइन भयो?
मलाई सानैदेखि नै फुटबल खेल्ने चाहना थियो, त्यही भएर मेरो मम्मीले फेसबुकमा क्लबहरूलाई खोज्नुभयो अनि तपाईँलाई कन्ट्याक्ट गर्नुभयो र।
अनि ठिकै छ, त्यो पनि हो। र अर्को कुरा, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै तिमी त्यत्रो टाढोबाट आउँछौ नि त होइन, त्यत्रो टाढोबाट दुःख गरेर आउँछौ, सङ्घर्ष गरेर आउँछौ, म प्लेयर हुन्छु, झुक्काउने प्लेयर हुन्छु जस्तो लाग्छ कि म नेपालको लागि खेल्छु भन्ने चाहिँ सोच बनाएर आएको यहाँ खास चाहिँ?
मलाई नेपालकोबाट खेल्नु मन थियो। सानैदेखि इन्टरनेसनल नेसनलहरूको गेम हेरेर।
आफूमा यहाँ सबैभन्दा राम्रो होइन, आफू मेहनती कसरी चाहिँ अब यत्रो कसरी भयो त? अब यत्रो सानो उमेरमा तिमीले धेरै अब सफलताहरू हात पार्यौ होइन। अब यो प्याप्सन कप भयो, 3 ताल जित्यौ तिमीहरूले होइन। त्यसपछि यो अर्को के अरे यो प्याप्सन कप 10 क्लासकोसम्म पनि जित्यौ, अन्डर 14 पनि तिमीहरू सेलेक्ट भयो होइन। यो प्याप्सन कपको कुरा गर्दाखेरि तिमीले 3 ताल लगातार जित्दाखेरि चाहिँ कस्तो फिल भयो?
मलाई एकदमै राम्रो भयो।
अनि यो क्लबमा बसिरहँदा चाहिँ फुटबल खेल्न पाइन्छ, पढ्नु पनि पाइन्छ भन्ने हो कि फुटबल मात्रै खेल्न पाइन्छ? यो चाहिँ खास के को लागि यो क्लब चाहिँ फुटबल र पढाइ हो कि पढाइ मात्र कि फुटबल मात्र?
फुटबल र पढाइ नै।
अनि ठिक छ, अब हेर्दै जाउँ, अब रिदम पाण्डेले राम्रो गर्छ भन्ने आशा। अनि यो हाम्रो जुन हामीले अहिलेसम्म खेलेको टुर्नामेन्ट यो 2082 सालमा हामीले 7वटा फाइनल खेल्यौँ, टुर्नामेन्ट खेल्यौँ, 7वटामा 5वटा जित्यौँ, एउटा हार्यौँ, सेकेन्ड भयौँ डिआइजी कपमा होइन। अनि अर्को हामी सुनखरी कपमा हामी हार्यौँ। अनि त्यो डिआइजी कपमा हारिरहँदा चाहिँ कस्तो आफू रिदम पाण्डे चाहिँ नर्भस पनि भइरहेको थियो होइन, रिसाएको जस्तो पनि थियो, न्यासो पनि देखिरहेको थिएँ मैले भिडियोमा हेर्दाखेरि चाहिँ। त्यो थोरै छोटकरीमा भनिदिनु पऱ्यो कि कसरी?
मेरै साइडबाट गोल खाएर अलिकति नर्भस भएको थिएँ अनि अलिकति प्रेसर पनि भइरहेको थियो दाइहरूले कराउनु भएर।
त्यत्रो अब ठुल्ठुलो अब 10 क्लासको दाइहरूसँग खेल्नु त त्यो त्यतिकै गाह्रो पनि हुन्छ होइन, तर त्यो कोशी प्रदेशभरिको होइन, भरिको प्लेयरमा बेस्ट डिफेन्स पाउने हो होइन। त्यति बेला चाहिँ बेस्ट डिफेन्स पाउँदाखेरि पाइरहँदाखेरि चाहिँ कस्तो फिल भयो आफूलाई?
मलाई चाहिँ एकदमै गर्व छ।
यो अहिलेसम्मको तिमीहरूको सबैभन्दा ठुलो टुर्नामेन्ट र वेल म्यानेज टुर्नामेन्ट डिआइजी कप हो होइन। सातौँ डिआइजी कप खेल्यो, एउटा इतिहास बन्यो, प्रभात स्कुलको नानीहरू चाहिँ फाइनल पुग्यो भनेर होइन। अनि त्यो फाइनल पुगिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब म प्लेयर हो, एज अ प्लेयर मैले खेल्नुपर्छ भन्ने चाहिँ त्यो हिट छ हामीमा हुनुपर्छ। तर त्यो भइरहँदाखेरि पनि त अब कति कुरा चाहिँ आफूले पनि विचार गर्नुपर्छ, म प्लेयर हो, म चाहिँ अझै स्ट्रङ भएर निस्किनुपर्छ भनेर। अनि यहाँको त्यो आफूले गर्दाखेरि मिहिनेत गर्दाखेरि त त्यो रिदम पाण्डे त्यतिकै सक्सेस त भएन होला कि सक्सेस भएको छैन?
अब मेरो ट्रेनिङ जारी छ, अहिले सानै छु, ठुलो ठुलो भइन्जेलसम्म म सक्सेस हुन चाहन्छु।
ओके, ठिक छ। अनि भोलिको दिनमा राम्रो आफूले खेल खेलिरहँदा पनि त कहिलेकाहीँ त होइन यसो भन्नु नसकौँला, दुर्घटना हुन्छ। त्यो दुर्घटना भयो भने चाहिँ के छ, कसो छ हामीले गर्ने, क्लबले गर्ने व्यवहारहरू होइन, क्लबले जस्तै हाम्रो अहिलेसम्म एकजनाको अहिलेसम्म यत्रो 4 इयर्समा एकजनाको त्यस्तो भयो, हाम्रो युनेस गुरुङको हातमा स्टिल लाउनु पर्ने भयो र हामीले गऱ्यौँ पनि होइन। त्यो गरिरहँदाखेरि के कस्तो लाग्छ, फुटबल नखेलौँ जस्तो लाग्छ?
फुटबल नखेलौँ चाहिँ होइन, खेलौँ जस्तो लाग्छ, हात भाँचिँदा नि।
अनि एउटा कुरा सत्य सत्य होइन, अब अमृत दाईले तिमीहरूलाई कुर्छ, गाली गर्छ होइन, तिमीहरूलाई त्यो गाली गरिरहँदा कुर्दाखेरि कहिलेकाहीँ होइन अब तिमीले गल्ती गर्छौ, त्यो कुट्छ होइन, तर त्यो मोमेन्ट चाहिँ तिमीलाई कस्तो लाग्छ आफूलाई?
दाइले गल्ती गर्दा कुट्नुहुन्छ।
अनि?
अनि हाम्रै लागि कुट्नुभएको।
अनि सम्झाउनु पनि हुन्छ?
सम्झाउनुहुन्छ धेरै।
अनि?
कोही कोही बेला कुट्नुभयो भने हेर्नु के के हेर्नु दिनुहुन्छ टिभीहरू।
अनि अरू? त्यही भएर अनि दाइले यसो गाली गर्दाखेरि कुट्दाखेरि तिमीहरूलाई कस्तो लाग्छ भने यो त मेरो लागि हो होइन, मैले यो कुटाइ खाएर बस्नुभन्दा त म निस्केर जान्छु भन्ने पनि हुन्छ कसैलाई। कसैलाई होइन म मेरो लागि हो म बस्छु भन्ने पनि यहाँ छ। मैले सुनेँ अस्ति तिमीहरूलाई जुन त तिमीहरूको मैले सानो मिटिङ राख्दाखेरि भने त्यो चाहिँ के लाग्छ, जस्तै म मेरो लागि म चाहिँ पर्फेक्ट हुन्छु होइन भनेपछि म त यहाँ बस्छु भनेर हुन्छ। म यदि म तिमीहरूको ठाउँमा मैले म पाएको भए म त बस्थेँ, म कुटाइ खाँदै भए पनि बस्थेँ, रुँदै भए पनि म बस्थेँ, किनभने मेरो फ्युचर बनिन्छ होइन। त तिमीहरूको चाहिँ के छ त, होइन म अब जान्छु, म छोडेर जान्छु भन्नु पनि पाउँछ, नपाउने होइन होइन। तिमीहरू अब यत्रो 4 इयर्स 5 इयर्स बस्छौ, तर तिमीहरू यहीँ बस्नु मन छ कि के छ?
मलाई यतै बस्नु मन लाग्छ। यहाँ साथीभाइहरूसँग गफ पनि हुन्छ।
अनि?
फुटबल पनि खेल्नु पाइन्छ, साथै पढ्नु पनि सकिन्छ।
ठिक छ, ठिक छ। अनि भोलिको दिनमा अझै राम्रो बेटर राम्रो भएर रिदम पाण्डे निस्किन्छ कि अब यति नै सीमित हो, अझै योभन्दा बेटर राम्रो खेल्ने हो कि के छ?
योभन्दा बेटर नै बन्न चाहन्छु म। हार्डवर्क गर्न चाहन्छु।
रिदम पाण्डेको क्वालिटी छ नि, जुन क्वालिटी होइन, आफूले आफूलाई एक त देब्रे पनि भयो, लेफ्ट पनि खेल्छौ, त्यो अटोमेटिक राम्रो हुन्छ। तर लेफ्ट डिफेन्स खेलिरहँदाखेरि चाहिँ म मेरो ठाउँमा अरू पोजिसनको मान्छे नै छैन जस्तो लाग्छ कि लाग्दैन यहाँ क्लबमा?
छन त छैन जस्तो लाग्छ।
अनि?
तर यताखेरि दाइहरू ठुल्ठुलो हुन्छ, म सक्दिनँ जस्तो लाग्छ।
अनि?
तर पनि कोसिस जारी रहन्छ।
यो हामी फेवा फुटबल क्लबमा बसिरहँदाखेरि आफूलाई बाहेक, आफू बाहेक अरू चाहिँ को राम्रो प्लेयर, खतरा प्लेयर जस्तो लाग्छ?
म बाहेक नेम्सङ दाइ खतरा हुन्छ जस्तो लाग्छ।
अनि नेम्सङ दाइ टिममा भइरहँदाखेरि अब ए नेम्सङ दाइ छ हामी जितिहाल्छौँ भन्ने चाहिँ कहिले सोचेको छ कि होइन, हामी खेलेर जित्छौँ भन्ने त होला नि त, कि नेम्सङ दाइ छ अब जितिहाल्छौँ भन्ने चाहिँ हुन्छ कहिलेकाहीँ के हो?
होइन, हाम्रो टिम नै राम्रो छ, नेम्सङ दाइ मात्र भएर होइन।
तिमी कति भयो बसेको होस्टेल बसेको? ल 4 वर्ष भयो होइन? 4 वर्ष बसिरहँदाखेरि चाहिँ तिमी त यो होस्टेल हुनुभन्दा अगाडि नै तिमी त यहाँ आएको हो के त्यो गरे दुःख गर्दाखेरि चाहिँ कस्तो लाग्छ? मैले दुःख गरेको चाहिँ मेरो मम्मीले दुःख गरेको चाहिँ मेरो सफलता चाहिँ मेरो हुँदैछ भनेर लाग्छ कि अझै पनि मैले मिहिनेत गर्नुपर्ने जस्तो लाग्छ?
अझै मिहिनेत गर्नुपर्छ म।
अनि?
मेरो मम्मीले धेरै दुःख गर्नुभएको छ।
दुःख भन्नाले कस्तो दुःख?
विदेशमा काम गर्नुभएको छ।
अनि?
बाबा पनि काम गर्नुहुन्छ विदेशमै। त्यही भएर।
मम्मी बाबालाई चाहिँ खुसी राख्न चाहिँ के गर्नुपर्छ त?
हार्डवर्क गर्नुपर्छ, राम्ररी खेल्नुपर्छ।
अनि?
अनि जति सक्दो त्यति हार्ड ट्रेनिङ गर्नुपर्छ।
ओके, ल ठिकै छ। हामी अब यो क्लबमा बसिरहँदाखेरि होइन, अब हुन त अब तिमीहरू नयाँ छौ, हामी फेरि अर्को पालि पनि आउला होइन, इन्टरभ्यू हाम्रो यो यस्तो होला सानोतिनो, तर के छ अब आउने अब फेवा फुटबल क्लबमा जोइन होइन को बारेमा के भन्छ नयाँहरूलाई, नयाँ भाइहरू पनि आउँदैछ, दाइहरू पनि आउँदैछ, अब उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ र यो फेवा फुटबल क्लबलाई के एकमुष्ट व्याख्या गर्नुहोस्।
अब नयाँ आउनेहरूलाई यहाँ राम्रो छ एकाडेमी, बिहान बिहानै ट्रेनिङ हुन्छ, साथै पढ्नु पनि पाइन्छ, साथीभाइ हुन्छ, गफ गर्नु पाइन्छ। त्यही भएर।
अनि फेवा फुटबल क्लबमा चाहिँ के भन्न चाहन्छ जाने बेला?
जाने
जाने बेला अब यो हाम्रो इन्टरभ्यू सकिन आँटेको छ नि त, अब हाम्रो बोलेको यो अब जाने बेला के भन्छ फेवा फुटबल क्लबलाई चाहिँ के भन्छ विशेष गरी क्या?
फेवा फुटबल क्लब म बसेको क्लब हो। म माथिसम्म पुऱ्याउन चाहन्छु फेवा फुटबल क्लबलाई। अनि मेरो दाइहरू पनि हुनुहुन्छ फेवा फुटबल क्लबमै, दाइहरूसँग अघि बढ्न चाहन्छु।
ओके, Thank you. म अब यति भन्दै हामी पनि बिदा जान्छौँ। Thank you. Okay, नमस्कार।
नमस्ते।
ओके, ल।